पुल निर्माणको लागि 2 करोड पैसा चाहिँ अनुमानित लागत भयो, उपचार गर्न सकिएन।
हजुर।
आशा हामी यो अब सुरुमा यो वडाले लगाएको बजेट छ हामीले।
आदरणीय दर्शकवृन्द नमस्कार। साथमा रहेको छु म विजय साम्पाङ र आज चाहिँ यहाँ हाम्रो रङ्गशाला भन्ने कार्यक्रम तीव्र गतिमा चलिरहेको छ। यो रङ्गशाला चाहिँ भरतराज राईज्यू हुनुहुन्छ, जो उहाँले आफ्नो श्रीमतीको लागि दान गर्नुभएको छ, जग्गा दान गर्नुभएको छ उहाँले। र यो चाहिँ उहाँले पछि वडाको बजेट मार्फत बनिरहेको छ, त्यही भएर वडालाई पास गरेर रङ्गशाला दिने पनि भन्नुभएको छ। र सम्पूर्ण दर्शकवृन्द अन्तिम समय हेरेर लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यस्तो रहेको छ रङ्गशालालाई हेर्नुहोस्, यस्तो बन्दैछ, विकासको कार्यक्रम तीव्र गतिमा हुँदैछ। भावी पिँढीहरू चाहिँ फुटबलमा एकदमै रुचि राख्ने भएकोले यहाँ फुटबल ग्राउन्ड एउटा वडा तहकै बनाउँदैछौँ हामी। यता शाखा रोड ल्याइएको छ, शाखा रोडबाट यता आएको छ, यो माथिसम्म जान्छ। लगभग हाम्रो भरतराजज्यूले चाहिँ यहाँ 5 रोपनी रहेको छ जग्गा भन्ने कुरा गर्नुभएको छ। दर्शकवृन्द, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, को भन्नुहुन्छ भने हाम्रो यहाँ समिति यो रङ्गशाला निर्माण समिति अध्यक्ष भरतराज राईज्यूको छोरा हुनुहुन्छ उहाँ चाहिँ। हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म ध्रुवराज राई, म भरतराज राईको जेठा छोरा।
जेठा छोरा हुनुहुन्छ र उहाँ सामाजिक अभियन्ता, गाउँ समाजमा एकदम राम्रो काम गर्ने सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
हजुर
अनि सर के छ अब यहाँ हजुरको बुवाले भन्नुभयो यहाँ मम्मीको लागि यो वडालाई हामीले चाहिँ दान गर्दैछौँ, यो त्यसै कारणले हामीले बनाउँदैछौँ रङ्गशाला भन्नुभयो, यसमा के छ हजुरको?
हजुर, अब हाम्रो मम्मी चाहिँ कस्तो भयो भने 81 प्रेसरले खस्नुभयो, उपचार गर्न सकिएन।
हजुर
अनि छोराछोरी थुप्रो भएको, आफूले जन्माएको छोराछोरीको कमाइ केही खान नपाइकन हाम्रो मम्मीको मृत्यु चाहिँ असामयिक भयो।
हजुर, देहान्त हुन गयो होइन? हजुर हजुर
त्यो हिसाबले आमाको नाममा हामीले चाहिँ परिवारभित्र सल्लाह गरेर चाहिँ एउटा खेल मैदान जग्गा दान गरौँ, किनेर हुन्छ कि कसरी हुन्छ भन्ने कुरामा हामीले चाहिँ यो परिवारकै सल्लाहले बाउसँगै सल्लाह गरेर चारै भाइ हामी छोराछोरी 4जना छोरीहरू 8जनाकै सल्लाहले हामीले यो जग्गा दान चाहिँ गर्ने सोच गरिरहेछौँ। अब सुरुमा हामीले स्थानीय तहबाट पैसा लगाइदिनु भएको छ, हामीले जग्गा दिएको छौँ। यसलाई हामीले हाम्रो गाउँघरमा रहेको युवा साथीहरूलाई चाहिँ खेल मैदान चाहिँ उपलब्ध गराउनुपर्छ। हाम्रो ठाउँ उर्वर पनि भएको हुनाले जग्गा पाउन बिरलै भएको हुनाले मैले चाहिँ आमाको नाममा चाहिँ यो खासमा जग्गा दान गर्नुपर्छ भनेर सल्लाह गरेर चाहिँ हामीले दिइराखेका छौँ सर।
हजुर हजुर। ए सबै परिवार सहमतिमा आमाको नाममा दान गरौँ भन्ने सल्लाह भयो हजुरहरूको।
हजुर हजुर,
यो कति रोपनी जति छ हजुरको?
हाम्रो यो 2 किता छ, पहाडको जग्गा स्वभावले काल्नाले किता छुटिँदो रहेछ।
हजुर
बुबाको भनाइअनुसार र अब यो चाहिँ 2 किता भएको हुनाले 6 रोपनी 5 रोपनीको एराउन्डमा छ, थोरै सडकले पनि काटेको छ, बाँकी सबै बाटो बाहेक चाहिँ जग्गा छ।
हजुर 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 हजुर।
हाम्रो 5 रोपनी चाहिँ लब लब हाम्रो खेल मैदान बन्दैछ।
ए हजुर हजुर हजुर, 5 रोपनीमा बन्दैछ होइन हजुर?
हजुर, लगभग लगभग।
यसको लागत बजेट चाहिँ कति छ हजुर?
अब अहिले हामीले स्थानीय सरकार वाडाबाट चाहिँ हामीले 1 लाख रुपियाँ पारेका छौँ। यसलाई म सामाजिक अभियन्ता भएको हिसाबले अलिअलि अब स्रोतहरू खोज्ने, सरकारसँगै अहिले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँगै अब पैसाको भनौँ न बजेटको मैले माग्ने के अरे एउटा लक्ष्य बनाएको छु। मलाई लाग्छ हाम्रै क्षेत्रको कोशी प्रदेशको पूर्व मुख्यमन्त्री हाम्रै नगरपालिकाभित्रको सडना नगरपालिका 11 को राजेन्द्र कुमार राई दाई हुनुहुन्छ, उहाँलाई पनि मैले 10 लाखसम्म बजेट माग्ने सोच गरिरहेको छु।
हजुर हजुर
मैले यो ठुलो बजेटले हामीले चाहिँ अब ठुलो रङ्गशाला बनाउनुपर्छ भन्ने मैले चाहिँ लक्ष्य राखेको छु।
हजुर
त्यसमा गाउँ समाजले सबैले तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ। आशा लागेको छ हाम्रो गाउँठाउँको आउने सन्तानले पुस्ताले यो खेल मैदानबाट यो खेल खनिसकेपछि, खेल मैदान बनाइसकेपछि खेलमा भविष्य बनाउँछ भन्ने मैले आउने पुस्ताको लागि चाहिँ मैले सोचेर नै हामीले यो खेल मैदान दिने निर्णय गरेका छौँ, हामीले गरेका छौँ।
हजुर ए हजुर, भनेपछि यसको बजेटको लागि तपाईँले प्रदेशमा पनि कुरो राख्दै हुनुहुन्छ?
प्रदेशमा पनि हाम्रो चाहिँ अहिले हाम्रो माननीय हाम्रो ठाउँबाट जनताबाट अनुमोदित प्रदेश सांसद राजेन्द्र कुमार राईजी हुनुहुन्छ, उहाँसँग मैले 10 लाखसम्म चाहिँ बजेट माग्ने सोच गरेको छु।
हजुर
अहिले वर्तमान सरकारसँग पनि मागौँ, स्थानीय सरकारसँग माग्ने कुरा सबै स्रोतहरू खोज्ने मेरो लक्ष्य रहेको छ।
हजुर
सुरु गरेको छु। अब हामीले बाँकी दिनमा यो ठुलै रङ्गशाला बनाउने सोच गरिरहेको छु मैले सर।
हजुर। भनेपछि भावी पुस्ताको लागि तपाईँले एकदम राम्रो काम गर्नुभएको छ होइन? अब यो रङ्गशालालाई के छ, यसमा दुबो रोप्ने पनि कार्यक्रम छ कि के छ हजुर?
अब यसलाई हामीले सुरुमा अब पहिले ग्राउन्ड समाइसकौँ, खारिसकौँ, त्यो पछाडिको यहाँको माटोको परिस्थितिले कस्तो हुन्छ, हामीले खेल मैदान भलिबल र फुटबल बनाउने भन्ने छ।
हजुर
अब फुटबलको नियम र भलिबलको नियममा ग्राउन्ड कुन साइजको हुन्छ त्यही साइज अनुसारको हामीले भलिबल ग्राउन्ड फुटबल ग्राउन्ड जस्तो बनाएर चाहिँ हामीले सम्भवतः त्यो पैसाकै समस्या रहन्छ। पैसा प्राप्त भने हामी दुबो पनि हामीले रोप्ने चाहिँ सोच गरेका छौँ।
हजुर
हामी हाम्रो अहिलेको जेनेरेसन, मेरो पुस्ताको साथीभाइहरूसँग, युवा साथीहरू र गाउँलेहरूसँग कुरा चाहिँ भइराखेको छ।
हजुर, योजना चाहिँ छ हजुर।
हजुर, योजना
नत्र भने त यहाँ त पानी पऱ्यो भने त फेरि घुँडा घुँडा भाँसिएला।
हजुर यसको समस्या हुन्छ। यसलाई हामी गाउँ समाजले नै, युवाहरूले नै हामीले चाहिँ यसलाई चाहिँ खेल मैदानलाई व्यवस्थित बनाउनुपर्छ भन्ने मानसिकता भएको हिसाबले नै सबै युवाहरूको माग र मेरो पनि त्यसमा केही एउटा आमाको नाममा दिउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो खेल मैदान बनाएको छौँ। हामीले एकदम बाँचिन्जेल चाहिँ हामीले यसलाई संरक्षण गरिरहेको छौँ यो खेल मैदानलाई चाहिँ हामी
हजुर, भनेपछि तपाईँहरू सबै परिवारको सहमतिमा नै तपाईँहरूले दान गर्दै हुनुहुन्छ।
सहमतिमा। हजुर, म जेठा छोरा भएको हुनाले म बाहेक 7जना भाइ बहिनीहरू छ, बुबासँग 9जना छौँ।
हजुर
9जना सदस्यको सल्लाहले हामीले यो खेल मैदान आमाको नाममा दिनुपर्छ, उपचार गर्न सकिएन, त्यो गर्ने खर्च चाहिँ हामी यहाँ गरौँ भन्ने हिसाबले हामीले यो खेल मैदान जग्गा दान गरेको भनौँ न।
हजुर हजुर। अब पछि वडालाई तपाईँहरूले पासै गरेर दिनुहुन्छ,
पासै गरेर हामी यो अब सुरुमा यो वडाले लगाएको बजेट छ, हामीले अब नियमअनुसार हामीले यो चाहिँ तपाईँको वडालाई नै हामी जग्गा पास गरिदिन्छौँ, दिन पास गरिदिन्छौँ हामी।
पास गरेरै दिनुहुन्छ। यो के छ ध्रुवराज सर, अब यसपालि पुरै ठुलै बनाउनु हुने हो कि यसपालि थोरै मात्रै बनाउनु हुने हो कि के छ यसमा?
सुरुमै अब हाम्रो माग सुरुमै एउटा लगानी गरिराखौँ न स्थानीय सरकारबाट भनेर हामीले चाहिँ वडा स्थानीय सरकारसँग चाहिँ वडाध्यक्ष टिमलाई चाहिँ हामीले 1 लाख रुपियाँ मागेको, बजेट 3 लाख मागेका थियौँ, 1 लाख रुपियाँ मात्रै लाउनु भएछ, बाँकी फेरि सम्बोधन गर्छु भन्नुभएको छ।
ए हजुर
अब यो हिउँदे अधिवेशनमा फेरि 3 लाखसम्म, 3-4 लाखसम्म पैसा पार्ने भन्ने मैले सल्लाहले गरेको छु। हामी केही स्थानीय साथीहरूसँग, त्यहाँको बुद्धिजीवी राजनीतिक दलहरूसँग मैले कुरा राखेको छु।
हजुर
मलाई लाग्छ हिउँदे अधिवेशनमा स्थानीय सरकारले चाहिँ हाम्रो यो नगर प्रमुख लगायतका सडक नगरपालिकाको सम्पूर्ण प्रतिनिधिले यो सडक, यो खेल मैदानलाई चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास गरेको छु सर।
हजुर। भनेपछि यसको अब सुरु त गर्नुभयो, यसलाई कम्प्लिट गर्ने चाहिँ अवधि कहिलेसम्म छ हजुरको?
अब हामीले यही 82 सालभित्रै गर्ने चाहिँ सोच गरेका छौँ। अब बजेट नै ठुलो कुरो रहन्छ, खेल मैदान ठुलै बन्छ। अब अझै आधी नै उँधो खार्न बाँकी छ भिरालो जग्गा भएको हिसाबले।
हजुर
अब हामीले 82 सालभित्र अब हिउँदे अधिवेशनमा पुग्दो पैसा लगाइदिनुहोस् भनेका छौँ।
हजुर
अब सम्भवतः कोसिसमा छौँ, भएन भने हामी 75% चाहिँ काम यही 82 सालमा गर्छौँ र अब पछि बाँकी रहेको केही पर्सेन्ट यसको स्ट्रक्चर, संरचना, घेराबारा चाहिँ हामी 83 सालसम्म चाहिँ सबै कम्प्लिट गर्ने भन्ने हाम्रो लक्ष्य छ।
हजुर हजुर। भनेपछि 81देखि 83सम्म कम्प्लिट हुनेछ
साथीभाइहरूसँग सल्लाह छ। हजुर, हुने कम्प्लिट चाहिँ हुनेछ हाम्रो।
यो योजना।
हजुर हजुर।
यसमा हजुरले दिनुभएको योगदान एकदम अमर रहनेछ र अहिलेसम्म दिइ पनि राख्नु भएको छ। र मैले सुनेअनुसार ध्रुवराज सर, यो गाउँमा रोड आउनुमा पनि तपाईँको ठुलो हात रहेको छ भन्ने सुनेको थिएँ, सत्य हजुर?
अब पहल चाहिँ गरियो, सबैले जग्गा दाताहरूले दिनुभयो, अब रोड ल्याउनुपर्छ भन्ने सल्लाह भयो। अब मैले नै सल्लाह गरिसकेपछि केही चाहिँ पहल चाहिँ भयो, तर गाउँलेले, जग्गा धनीहरूले, यहाँको समाज मिलेर हामीले एकता भएर हामीले बाटो चाहिँ खनियो। लगभग लगभग हामीले 30 लाखसम्मको बजेटमा 20 लाखसम्मको बजेटले चाहिँ खनियो। 10 लाख अलिक केही केही प्राविधिक यस्तै गाउँघरमा के के कुरा नमिलेर फ्रिज भयो। सम्भवतः पहल चाहिँ मैले गरेकै हो, बजेट लगाइदिनुहोस्, यो ठाउँमा बाटो खन्नुपर्छ भनेर, आवश्यकता छ भनेर मैले स्थानीय सरकारबाट हामीले त्यो बेला योभन्दा अघिल्लोको पहिले स्थानीय तहको निर्वाचनमा भोलाजङ राई हुनुहुन्थ्यो, उहाँले बजेट चाहिँ स्थानीय तहबाट र नगरबाट पैसा चाहिँ लाउनु भएको हो।
हजुर। ए भनेपछि अब रोड ल्याउनु भएछ होइन, एकदम राम्रो छ, विकासको बाटो अगाडि बढाउँदै हुनुहुन्छ। अब यो तल नखुवा खोला भन्ने स्थानीय खोलामा पुल पनि छैन भन्ने सुनिएको छ स्थानीयहरूबाट, त्यसको लागि के छ सर हजुर?
अब हामीले यो स्थानीय सरकारले चाहिँ एउटा के भन्छ एमसी के सिपिएमसी भन्ने पहिले थियो स्थानीय सरकार आउनुभन्दा पहिले, त्यस्तै एउटा प्रत्येक वडाको समस्याहरू योजनाहरू आवश्यकताका आधारमा के भन्छ एउटा नामाङ्कन भनौँ न, एउटा कोड गर्ने भन्ने एउटा कार्यक्रम थिएछ। त्यसमा पनि मैले यो चाहिँ यो बोया र साम्पाङ
हजुर।
जोड्ने एउटा नखुवा खोला छ, त्यसमा झोर्लुङ्गे पुल पनि अब बाउबाजे पछाडि झोर्लुङ्गे पुल पनि मैले नै नेतृत्वमा म सचिव भएर नै गरेको बनाएको छु।
ए झोलुङ्गे पुल पनि हजुरकै नेतृत्वमा भयो?
झोर्लुङ्गे पुल पनि अब म त्यो बेला सचिव थिएँ। अब त्यहाँ एउटा नखुवा खोला मान्छे दुर्घटना त भएको छैन, ठाडो खोला हो, समस्या छ, त्यहाँ हामीले पुल पार्नुपर्छ भनेर मैले त्यसमा पनि भौतिक योजना अन्तर्गतको पहिलो नम्बरमा मैले नखुवा खोलामा चाहिँ एउटा पक्की पुल निर्माणको लागि 2 करोड पैसा चाहिँ अनुमानित लागत 2 करोड पैसाले चाहिँ पुल बन्छ भनेर मैले त्यसमा पनि पहिलो नम्बरमा लेखाएको छु।
हजुर
वडाको एउटा के भन्छ योजनाहरूको छनौटमा चाहिँ अब हेरौँ क्रमागतमा प्रदेश सरकार सङ्घ स्थानीय आएको छ सरकार र अब नेपालको परिस्थिति अनुसार राजनीतिक स्थायित्वको अनुसार विकास हुने हो, सम्भवतः छिटै बनाउनुपर्छ भन्ने मेरो चाहिँ लक्ष्य छ।
हजुर
अब झकझगाइराख्छु, झकझगाइराख्दा अब सरकारले अब यहाँ नेपाल सरकारले कतिको कल गर्नुहुन्छ, लगाइदिनुहुन्छ, अब हेर्दै जानुपर्ने हुन्छ त्यसमा चाहिँ।
हजुर हजुर। अनि सर यो पक्की पुलको लागि भनेर तपाईँले भन्नुभयो, यो के छ, केन्द्रीय बजेट मार्फत छ कि प्रदेशबाट छ?
यसलाई हामीले प्रदेशमा चाहिँ लाने भन्ने छ, 2 करोड पैसा माग्ने भन्ने छ, अनुमानित लागत गरेका छौँ। सम्भवतः प्रदेश सरकारबाटै चाहिँ सम्बोधन हुन्छ भन्ने चाहिँ मलाई आशा जागेको छ। अब हेरौँ, अब यो वर्तमान समयमा राजनीतिक उथलपुथलले स्थायी सरकार नै पहिलो कुराको प्रधान रहन्छ।
हजुर
अब सरकार ढल्ने फेरि रहने बनाउने भन्ने विषयले अलिकति समस्या हुन्छ, भौतिक संरचना बन्न कठिन हुन्छ।
हजुर,
स्थायी सरकार भयो भने मलाई लाग्छ सम्भवतः छिटै सम्बोधन हुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
आशा राख्नुभएको छ। हजुर। अब तपाईँको मम्मीलाई पनि एकदम मम्मीको पनि आत्माले शान्ति पाओस् होइन। अब मम्मीको नाममा यत्रो जग्गादान गर्नुभएको छ, यत्रो रङ्गशालाको लागि तपाईँहरूले चाहिँ दिनुभएको छ र सहयोग गरिराख्नु भएको छ र आफै अगाडि बढेर आफ्नै नेतृत्वमा बनाउँदै पनि हुनुहुन्छ। राम्रो होस्। र अब यसमा फुटबल र भलिबल विभिन्न खेलहरू खेल्न सकिन्छ होइन सर?
हजुर, खेल्न सकिन्छ। हामी सानो अब गाउँघरमा सानो 7 साइजसम्मको चाहिँ हुन्छ भन्ने आशा गरेको छु।
हजुर
भलिबल पनि, भलिबल त राम्रो ग्राउन्ड पुगिहाल्छ, दुईवटा जस्तो कोर्ट बनिहाल्छ।
हजुर
यसलाई अब एकचोटि नै राम्रो भलिबल ग्राउन्ड चाहिँ बनाउन सक्यो भने आउने 82 सालको 83 सालको तपाईँको यो चाडबाडको समय बनाएर भलिबल पनि खेलाउने मैले सोच गरेको छु।
हजुर, मौका पारेर।
अब हेरौँ कहाँसम्म सपना देखेको छु, अब हेरौँ कहाँसम्म सफल हुन्छ।
हजुर हजुर हजुर
पहिलो कुरा अब गाउँ समाजले अनि यहाँका साथीहरू अब समाजसेवी, बुद्धिजीवी, राजनीतिक व्यक्तित्वहरूले मेरो कुरा सुनिदिनु भयो भने मलाई लाग्छ त्यस्तो गेम पनि हुनसक्छ भन्ने चाहिँ मैले यसो मनमा राखेको छु।
हजुर हजुर,
हेरौँ कस्तो।
आशा राख्नुभएको छ र वडा स्तरीय खेलहरू पनि खेलाउने सोच राख्नुभएको छ।
हजुर, सोच गरेको छु। अब पहिलो कुरा हाम्रो यो षड्यन्त्र नगरपालिकाभित्र चाहिँ भलिबलको पाराखीहरू हुनुहुन्छ, अब निकै राम्रो चर्चित चर्चित भलिबल खेलाडीहरू हुनुहुन्छ।
हजुर हजुर
अब आफ्नो पारिवारिक लाइफस्टाइलले कोही सरकारी सेवामा हुनुहुन्छ, कोही प्राइभेटमा काम गरिराख्नु भएको छ।
हजुर
खेलाडी भलिबल साथीहरू छन्, मैले कुरा गरि नै राखेको छु। यसमा सम्भवतः भलिबल चाहिँ हामी यो ग्राउन्ड समाइसकेपछि हामीले चाडबाडको बेलामा भलिबल खेलाउने सोच चाहिँ मैले गरेको छु।
हजुर हजुर हजुर, राख्नु भएको छ। हवस् त ध्रुवराज, समय र संवादको लागि हजुरलाई धन्यवाद।
धन्यवाद सर, धन्यवाद।